जलढका टेलिभिजन।
हामीले यसलाई सिनेमा बनाऊँ भन्ने, तर के छ भने उहाँ चाहिँ हामी माथि नै डिपेन्ड भइदिने कि उहाँको आफ्नो केही पनि छैन होइन। त्यो कारणले चाहिँ म लगायत अब सौगातको कुरा गर्नुहुन्छ भने उसले हरेक कुराको भनौँ न डिटेलिङमा गएर उसले स्क्रिप्ट बनाउँछ अथवा के काम गर्छ भनेपछि त्यो हुँदा हुँदै भइदियो कस्तो भन्नुहुन्छ भने तपाईँको फिल्म चाहिँ नै डिरेक्टरको नभएर एक्टरको हुन थाल्यो होइन। त्यस कारणले चाहिँ उहाँले भन्नुभयो कि फिल्म त डिरेक्टरको मिडियम हो, डिरेक्टरको हुनुपर्ने, यहाँ त एक्टर हाबी भइरहेछ। एक्टर हाबी कहाँ हुन्छ भने थिएटरमा हुन्छ, किनभने सबै सम्हाल्ने लाइभ भइरहेको हुन्छ, सबै सम्हाल्ने त एक्टरले हो। त्यस कारणले त्यो कुरा चाहिँ नि बढी जिम्मेवारी चाहिँ एक्टरहरूमा आयो। त्यस कारणले यिनीहरू अलिअलि काम गर्नु जानेका थिए, यिनीहरूको भए यिनीहरूले आइसकेपछि अथवा यिनीहरूको कारणले गर्दाखेरि चाहिँ नि
नवीन दाई अलिकति सही हुनुहुन्छ त्यसो भए।
के हदसम्म सही हो। तर अब यस्तो पनि हो कुरा, मैले भने जस्तो फिल्म बिग्रिनुको पछाडि सबै हाम्रो कुरा मात्रै होइन, उहाँले इन्डाइरेक्टली रूपमा तपाईँको डिरेक्टरलाई नै गाली गरे हो। डिरेक्टरले फिल्मै बनाउन सकेन त कसरी फिल्म हुन्छ होइन? फिल्म त के बनाउँदैछु भन्ने त पक्का त हुनु पऱ्यो नि। त्यो हिसाबले हेर्दाखेरि चाहिँ नवीन दाइले जे जे भन्नुभएको कुरा हो त्यो सत्य हो। र मेरो साइडबाट हेर्दाखेरि पनि के हुन्छ भने मैले कति सिनेमाहरूमा काम गरेँ, मैले आफ्नो हिसाबले अथवा मैले जे बुझेँ त्यो हिसाबले मैले काम गरेँ होला। तर पनि उहाँहरूलाई के छ भने एउटा बिकाउ के भन्छ त्यो सब्जेक्ट भन्दा पनि बिकाउ मान्छेसम्म लिएर आएर अनि काम गरेपछि बिकाउ हुन्छ भन्ने कुरा, बिकाउको पछि लाग्दाखेरि चाहिँ यो बिग्रेको कुरा हो कि।
यो रङ्गमञ्चबाट फिल्ममा जम्प गर्नुभयो, त्यो आफ्नो क्षेत्र हुन्छ नि, रङ्गमञ्च तपाईँको आफ्नो क्षेत्र हो खासमा, त्यो आफ्नो जरा हो तपाईँको त्यो। तपाईँलाई त्यो क्षेत्रलाई अन्याय गरे जस्तो फिल कहिलेकाहीँ हुन्छ कि हुँदैन? मैले फिल्ममा आएँ, म फिल्ममा बढी व्यस्त भएँ, फिल्ममा टाइम दिएँ, तर रङ्गमञ्चलाई चाहिँ मैले अन्याय गरिरहेको छु कि भन्ने केही फिल हुन्छ तपाईँलाई?
त्यस्तो चाहिँ मलाई हुँदैन, किनभने जति मैले काम गरेको छु, भनौँ रङ्गमञ्चको लागि जे काम गरेको छु, जुन व्यवस्थापनको पक्षमा लागेर म जो त्यो साइडबाट मैले जे काम गरिरहेको छु, अन्य क्रिएटिभ वेबाट हेर्ने भने चाहिँ मैले केही काम गर्न सकेको छुइनँ होला, तर त्यसलाई व्यवस्थित बनाउनको लागि जे जति काम गरिएको छ त्यसमा चाहिँ मलाई पछुतो लाग्दैन, छैन, मैले छुट्याए जस्तो लाग्दैन। तर मान्छेले त अब एक्टरले त आफ्नो थुप्रै मिडियमबाट आफूलाई एक्सप्लोर गर्न खोजिरहेको हुन्छ नि त, चाहे सिनेमा होस्, चाहे तपाईँको स्टेज होस् अथवा रेडियो मार्फत होस्, जहाँबाट पनि आफूले आफ्नो कामहरू चाहिँ नै अभिव्यक्त गर्नु खोजिरहेको हुन्छ नि त होइन। त्यस कारणले मैले आफूले जानेको कुरा अथवा मैले आफूलाई महसुस भएको कुरा म विभिन्न मिडियमबाट आफूलाई पनि अभिव्यक्त गरिरहेको चाहिँ छु।
अब एउटा तपाईँको निजी कुरा सोधौँ, एउटा तपाईँको मनमा खेलिरहेको कुरा पनि हुनसक्छ यो। दयाहाङ राई नेपाली सिनेमामा यति छिटो हिट हुनुभयो, तपाईँ यति छिटो हिट हुनुभयो, लुटपछि त हो नि तपाईँहरूको चाहिँ तपाईँलाई मानिसले वाच गर्न थालेका, हेरेका, देखेका, तपाईँलाई एउटा डर छ कि छैन कि म यति चाँडै हराउँछु भन्ने डर छ कि छैन तपाईँलाई?
देखिएपछि हराउन त स्वाभाविक कुरा हो नि। कुनै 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 वस्तु देखिन्छ, त्यसपछि उसको अस्तित्व भने यो त गतिशील समय हो नि त, त्यस कारणले उसको जहिले पनि उपस्थिति हुन्छ भइरहन्छ भन्ने त छैन। त्यो कुरामा मलाई डर कहीँ पनि छैन। म मेरो जन्म भयो तर मेरो मृत्यु त हुन्छ होइन, त्यो सत्य कुरा हो, त्यो चाहिँ नै हो। तर के चाहिँ हो भने तपाईँले भने जस्तो जति छिटो अथवा ढिलो जुन समय मेरो उपस्थिति भएँ, म आफूलाई पपुलर भएँ होइन, त्यो मेरो मात्रै बलबुताले भएको होइन कि भनौँ न, एक किसिमको यो समाजमा एक किसिमको परिवर्तनहरू भइसकेको थियो, एक किसिमको चेतनाहरू हामी माझमा विकास भइसकेको थियो। त्यस कारणले म मात्रै होइन, म जस्ता धेरै कलाकारहरूको उपस्थिति त्यो छ नि त। अब भोलि समय परिवर्तन हुँदाखेरि के हुन्छ त त्यो म भन्न केही पनि सक्दिनँ।
यो चाहिँ मेरो अनुमान हो, यो पुरा धेरैको नै अनुमान हुनसक्छ कि समय त गतिशील छ, तर एक्टरले आफूलाई चाहिँ त्यो समयमा समयसँग वा मान्छे दर्शकसँग संवाद राम्रोसँग गर्न सकेन भने, अपडेट गर्न सकेन भने त त्यो
हो, सही कुरा हो, त्यही हो। मसँग मेरो क्षमताले भ्याइन्जेलसम्म म संवाद गर्न अथवा म बुझ्न खोज्न अथवा त्यो समाज बुझ्न कोसिस गरि नै रहन्छु। तर मैले पनि मेरो क्षमताले नभ्याएर मैले मेरो समाज बुझ्न सकिनँ भने त म आफैले हात त उठाउनु पऱ्यो नि, होइन र?
तपाईँ नेपाली सिनेमामा प्रवेश गर्नु अगाडि नेपाली सिनेमाको चाहिँ नायकहरूको अनुहार अर्कै थियो। भनेको सहरका केही एलिट मान्छेहरू चाहिँ नायक हुन्थे, उनीहरू चाहिँ त्यसरी चाहिँ उनीहरू सिनेमामा देखिन्थे। तपाईँको अनुहार अनि तपाईँको जुन अध्ययन छ, तपाईँको समझदारी अनि तपाईँको पृष्ठभूमि अन्य कुनै पनि नेपाली नायकसँग, त्यसैका स्थापित नायकसँग मैले त्यो पृष्ठभूमि ठ्याक्क मेल खाएको भेट्दिनँ। यसमा चाहिँ यो तर तपाईँ फिल्ममा आउनुभयो र तपाईँले चाहिँ एक हिसाबले भन्ने हो भने अरू सबै नायकहरूको नायकत्व वा उनीहरूको फिल्म, उनीहरूले गरिरहेको कामभन्दा तपाईँको काम बढी रुचाए मान्छेले, तपाईँ स्थापित हुनुभयो। यसमा चाहिँ यो तपाईँको गुण हो कि वा यसैको सिनेमाको दुर्गुण हो? यो मामलामा चाहिँ तपाईँको गुण चाहिँ गुण हो जस्तो लाग्छ तपाईँलाई?
होइन, अघि पनि आयो नि त। यो त तपाईँको त्यो समय जुन यो अहिलेको समयमा हामी बाँचिरहेका छौँ, यो समयमा त हामीले हाम्रो समाज कस्तो छ भनेर त हामीले छर्लङ्ग देखिरहेका छौँ नि त, होइन? भनेको त्यसले गर्दाखेरि के हुन्छ भने लाग्छ होला, सामान्य भाषामा भन्दाखेरि कुनै पनि सिनेमा अथवा कुनै पनि साहित्य पढ्दाखेरि आफ्नो कुरा अथवा आफ्नो अनुहार अथवा आफ्नो उपस्थिति अथवा आफ्नो समाज देखिएन भने त्यो त आफ्नो कुरा भएन नि त। सायद म जब सिनेमाको लागि अथवा सिनेमा खेल्न थालेँ, मलाई पनि कोही त्यस्तै चेत भएको साथीले मलाई सिनेमा खेलाउनु भयो, होइन? जस्तो रामबाबु गुरुङले अनागरिक बनायो, अनागरिकमा म फिट भएँ र मलाई के लाग्न थाल्यो, सिनेमामा म काम गर्नु तयार रहेछु। अर्को दासढुङ्गा खेलेँ, जुन कुरा दासढुङ्गा गरिसकेपछि मलाई पक्का महसुस भयो कि मैले चाहिँ नि अब म सिनेमाको लागि, एक्टरको लागि, मेरो लागि पनि सिनेमा बन्दो रहेछ भन्ने महसुस भयो। त्यो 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 चिजले हेर्दाखेरि के भयो भने मलाई लागिरहेको कुरा पनि मैले पनि त मेरो सिनेमा हेरिरहँदाखेरि मेरो आफ्नो ठाउँ अथवा आफ्नो उपस्थिति कहीँ पनि देख्दिनँ थिएँ नि त।
जस्तै
त्यो देखिनु खोज्नु भनेको समाजले खोजिसकेको थियो नि त। अनि म आएँ,
तपाईँलाई एउटा कुरा लाग्छ कि लाग्दैन? त्यो तपाईँको एन्सर मैले पाइसकेँ होइन, अरूले पनि पाउनुभयो होला। जस्तै नेपाली राजनीतिमा 62-63को जनआन्दोलनपछि एउटा चाहिँ यो जातीय मुक्तिको स्वर नउठेको भए दयाहाङ राई मात्रै चाहिँ यहाँसम्म आइपुग्न सम्भव थियो त?
त्यो सम्भव थिएन पनि होला अथवा थियो कि थाहा थिएन। त्यो आवाज किन उठ्यो त भनेको महसुस गरिसकेको समय थियो नि त, होइन? जो जातीय मुक्तिका कुरा अथवा पहिचानका कुराहरू आउँदाखेरि त त्यो भनेको त त्यसै आएको कुरा त होइन नि, कहीँदेखि डिजाइन गरिएको कुरा त होइन नि त, त्यो समाजभित्र महसुस भइसकेपछि आएको कुरा हो नि त। त्यो सँगसँगै भनौँ सिनेमाको लागि अथवा साहित्यको लागि अथवा विभिन्न कलाभित्रमा त्यो कुराहरूको उपस्थिति सँगसँगै देखिनु भनेको त्यो एउटा भनेको हाम्रो समाजको एक किसिमको चेतना हो।
एउटा कुरा नि, यो तपाईँलाई यस्तो कहिलेकाहीँ फिल हुन्छ कि बजारले चाहिँ दयाहाङ राईको अनुहार मात्र बेचिरहेको छ जस्तो लाग्छ तपाईँलाई कहिलेकाहीँ? त्यो सोच्नुहुन्छ सोच्नुहुन्न?
त्यो त सोध्छु, अधिकांश त तपाईँको त्यही हो, सिनेमाको हिसाबले हेर्नु, सिनेमाको कुरा गर्दाखेरि बजार भनेको बिकाउ चिजकै पछि लागिरहेको हुन्छ है। तपाईँको मैले आफूले नढाँटी भन्नुपर्दाखेरि एक वर्ष अगाडि मैले लामो समय ब्रेक लिएँ, सिनेमै खेल्दिनँ भनेर बसेँ। तर त्योभन्दा अगाडिको समय हेर्नुहुन्छ भने तपाईँको आजसम्म जति रिलिज भए, जस्तो अनमोल, प्रदीप, पल अथवा केही साथीहरूको फिल्म बाहेक त्यो 95% स्क्रिप्ट म कहाँ आइपुगेको स्क्रिप्ट हो। कुन फिल्म कस्तो छ म हुबहु म भनिदिन सक्छु, होइन? भनेको त्यो बिकाउ चिजको पछि नै लागिरहेको कुरा हो नि त। किनभने म अलिअलि मेरो के भन्छ मिडियाले अथवा केले मलाई अलिअलि त्यो पपुलर बनाइरहेको समय थियो। केही सिनेमाहरू मैले गरेको हिट पनि भयो होला, त्यसको आधारमा हो खोजिएको, होइन? त्यो बजारले खेदिरहेको हो म मान्छु। म मात्रै होइन, धेरैजना एक्टर साथीहरूलाई बजारले खेदिरहेको छ।
हामीसँग समय कम छ, मलाई आयोजकबाट सूचना आयो। दर्शक दीर्घाबाट केही प्रश्नहरू छन् दयाहाङ राईलाई भने दुईटासम्म प्रश्न लिन सक्छौँ हामी।
छैन रहेछ जस्तो लाग्यो।
प्रश्न छैन?
हामी एउटा प्रश्न छ।
प्रथम प्रश्न सोधेको भए म नसोध्नेवाला थिएँ र सायद तपाईँ र मेरो बारेमा भन्दाखेरि तपाईँले जुन आपा जुन मुभी खेल्नुहुँदैछ त्यसको मेन गीत लेख्नु मलाई आएको थियो 2016मा र मैले लेखेँ पनि, एक वर्ष जस्तो लेखेँ र हामी केही एउटा हामी बिचमा अनमोल र मेरो बिचमा केही एउटा अन्डरस्ट्यान्डिङ नभएर चाहिँ त्यो क्यान्सल भयो। र तपाईँको लाइफमा यस्तो कुनै घटना, अब त्यो गीत छ, त्यो गीत कहाँ पुग्छ, के गर्छ, कसले पाउँछ, यस्तो एउटा भाग्यको खेल हो। र तपाईँलाई लाग्छ कि यस्तो तपाईँको पनि कुनै अपर्च्युनिटीहरू मिस भएको छ अनि त्यसलाई गएर फेरि अर्को नयाँ अपर्च्युनिटिजहरूमा परिणत भएको छ भन्ने तपाईँलाई लाग्छ?
हस्,
त्यो यो सामान्य कुरा हो जस्तो लाग्छ कि एउटा ढोका बन्द भइसकेपछि हुनु भनेको अर्को ढोका पनि त हुन्छ नि त, कहीँ खुल्छ नि त होइन। हरेक मान्छेको लाइफमा त्यो भनेको सामान्य कुरा हो जस्तो लाग्छ कि एउटै मात्रै बाटो यति मात्रै छैन होला कि खोज्नु जाने हो भने त्योभन्दा उता धेरै धेरै होला बाटो।
अब म एक दुईवटा प्रश्न सोधेर हामी ऱ्यापअप गर्छौँ कार्यक्रमलाई। कि तपाईँलाई चाहिँ एउटा रिलेसनसिप चाहिँ भाषा छ नि, भाषा अनि फिल्म र लिट्रेचर, यसको रिलेसनसिपमाथि केही छ? जस्तै नेपाली भाषामा फिल्म बन्दैमा त्यसले नेपाली भाषालाई प्रमोट गर्छ कि गर्दैन? गरिरहेको हुन्छ हुँदैन त्यसले भाषालाई?
एउटा हाम्रो भनौँ ओभरअल नेपाली भाषाको कुरा गर्ने भने सिनेमाको कारणले नेपाली भाषाको लाई के भन्छ भन्नुभयो, मैले बुझिनँ यो चाहिँ।
भाषा नेपाली भाषामा सिनेमा बन्दैमा त्यसले नेपाली भाषालाई प्रमोट गरिरहेको हुन्छ कि हुँदैन? त्यसले चाहिँ भनेको हामीसँग अनेक भाषा छ,
प्रमोट नै त भइरहेको हुन्छ नि, पक्कै पनि हुन्छ, किनभने
जस्तै मूलधारको भाषाभन्दा अरू चाहिँ जस्तै तामाङ भाषा ल्याउन
हुन्छ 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 प्रमोट हुन्छ। किनभने आज हामी हिन्दी गीत किन सुनिरहेको हुन्छौँ त, अथवा हामी भाषा किन बोलिरहेको हुन्छौँ त, होइन? बच्चा बच्चाहरूले किन चाहिँ हिन्दी बोलिरहेका हुन्छन् त भनेको त त्यो सिनेमाको प्रभावहरू पनि त होला नि, कार्टुनको प्रभावहरू होला नि। जस्तो अन्य हाम्रो भित्र पनि नेपाली मात्रै नभएर तपाईँले भनेको तामाङ अन्य भाषाको हामीले सिनेमा बनाउँदा त्यसको प्रमोट त हुन्छ, पक्कै हुन्छ होइन। केही गीतहरूमा पनि त्यसका भाषाहरू राख्यो भने त्यसको प्रमोट हुन्छ होइन। त्यो साहित्यको लागि त्यो धेरै राम्रो कुराहरू हो नि त।
त्यो एउटा नवीन सुब्बालाई कोट गरेँ मैले एउटा है। जस्तै तपाईँहरूको लुट बनेपछि नि अहिले नेपाली फिल्ममा अरू लुटहरू बनिरहेको छ। नेपाली फिल्मको फर्मेट खास चाहिँ लुटले चेन्ज गरिदियो भनिन्छ र चाहिँ त्यस्तै खाले फिल्महरू मात्र बनिरहेको छ कि त्यो लुटमा जस्तो थियो त्यस्तै खाले थिममा काम भइरहेको छ। नयाँ काम हुनुपर्छ कि पर्दैन? अनि म नवीन सुब्बालाई यहाँ कोट पनि गर्छु। नवीन सुब्बाले के भन्नुभएको थियो, यो अन्नपूर्णको फुर्सदमा मैले आफैले छापेको आर्टिकल हो त्यो, कि दयाहाङ राईको चाहिँ नयाँ फेस आयो नेपाली सिनेमामा, तर दयाहाङ राईले पनि यति धेरै फिल्महरू खेल्न थाल्यो कि दयाहाङ पनि राजेश हमालकै पुनरावृत्ति त हो नि भनेर उहाँले भन्नुभएको थियो। तपाईँको यसो टिप्पणी के छ?
लुट हामीले जो गरेको त्यो त्यसको सेटिङ अथवा त्यो नयाँ फर्मुला होइन, संसारभरि त्यस्तो किसिमको त्यो सेटिङमा धेरै फिल्म बनेको छ। मात्रै के थियो भने त्यसमा हामीले क्यारेक्टरहरू मात्रै स्थापित गरेको, जुन क्यारेक्टरहरू चाहिँ हामीले नजिकबाट देखेको भोगेका अथवा हाम्रै समाजका क्यारेक्टरहरू मात्रै हामीले निर्माण गरेको। त्यस पछाडि यता बनेका केही सिनेमाहरूमा आफ्नो टेलिङको कोसिस छ, उही सोसाइटीसँग नजिक जानु मात्रै खोजिएको छ, तर त्यो हाम्रो आफ्नै टेलिङ हो अथवा नेपाली सेटिङ हो यो भन्नु चाहिँ त्यो चाहिँ सकिँदैन है। तर नवीन दाईले भन्नुभएको कोही कुराहरू के अरे, नवीन दाईले मलाई धेरैचोटि गाली गर्नुभएको छ
के भयो भने नि, तपाईँको चर्चा प्रचार वा तपाईँको व्यापक प्रशंसा भइरहेको समयमा नवीन दाईले भन्नुभयो कि दयाहाङ पनि राजेशकै पुनरावृत्ति हो भनेर भन्नुभयो कि
हो। त्यसमा चाहिँ खास त्यही हो, मैले गरेको चर्चाको विषय मात्रै भयो, मेरो चर्चा मात्रै भयो, तर मैले कसरी काम गरेँ अथवा मेरो कामको प्रोसेस के हो अथवा त्यो हामी बसेर पनि त कहिले छलफल गरिएनौँ नि होइन दिपक, अथवा मेरो नजिकको साथीहरूसँग त छलफल हुन्छ, हामीले कसरी काम गरिरहेछौँ र हाम्रो प्रोसेस, कामको प्रोसेस के हो र म के चाहन्छु अथवा हामी के चाहन्छौँ भन्ने कुरा त छलफल त हुन्छ। तर नवीन दाईले यसरी भनिदिनु भयो कि मलाई भेटेर हामी बसेरै छलफल गरेर धेरै कुराहरू त भनेको छु, दाइले तैँले यस्तो गर्दा ठिक हुन्छ, उस्तो गर्दा ठिक हुन्छ होइन। तर त्यो समय अथवा त्यो कुरालाई मैले महसुस पनि गरेको छु। तर बजारले चाहिँ के भन्छ नि, तपाईँको चर्चाको कुरा मात्रै गर्छ, तर त्यो कामको प्रोसेस चाहिँ के भइरहेको अथवा त्यो किन त्यस्तो काम गरिरहेछ भन्ने त खोज्दैन नि त बजारसम्म पुर्याउनको लागि त दिपक हामी नै बसेर छलफल गर्ने होला नि त, आजको दिनले नपुग्ला।
अब तपाईँलाई जम्मा दुईवटा क्वेसन सोध्छु, एकदम सानो छोटोमा एन्सर दिनु होला। एउटा क्वेसन छ, तपाईँ लिटरेचरमा एकदम धेरै रुचि भएको मान्छे हो, तपाईँ लिटरेचर एकदम धेरै पढ्नुहुन्छ, कुन चाहिँ नेपाली उपन्यास वा कथामाथि चाहिँ तपाईँ फिल्म बनेको देख्न चाहनुहुन्छ?
अब यस्तो पढ्छु म, तर मेरो लागि पढ्छु, मतलब मलाई आनन्द आउँछ होइन। त्यति धेरै पनि पढेको छुइनँ होला, जो मेरो साथीहरू धेरै नै पढ्छन्। तर म ठ्याक्कै यही भन्न सक्दिनँ कि यसैले चाहिँ मैले मेरो लागि पढ्छु भन्ने बित्तिकै यही उपन्यास अथवा यही कथाको चाहिँ नै सिनेमा बनोस् भन्ने मलाई त्यस्तो चाहिँ अहिलेसम्म लागिहालेको चाहिँ छैन। किनभने एकदमै गाह्रो कुरा छ त्यो कथा अथवा कुनै उपन्यासको सिनेमा बनाउनु भनेको त्यो एकदमै गाह्रो कुरा हो। जो शब्दको भिजुअल हुन्छ होइन, त्यो आफू आफूले मान्छेले पाठकले बनाउनुहुन्छ, तर सिनेमाको भिजुअल चाहिँ एकजना मान्छे त्यो डिरेक्टरले मात्रै बनाउँछ नि त, त्यसो भने त्यो त्यति नै हुन्छ। तर साहित्यको अथवा कथाको, कविताको अथवा उपन्यासको त्यसले दिने भिजुअल चाहिँ नै त्यो पाठक पछि फरक हुँदै जान्छ नि त, आफ्नो आफ्नो भोगाइको सँग कनेक्ट गर्दै जाला नि। त्यस कारणले त्यस्तो यसको बनोस् भनेर म भन्न चाहन्न, किनभने त्यो आँट गर्दिनँ म चाहिँ,
सङ्गीत श्रोताकै कविताबाट कार्यक्रमलाई अन्त्य गर्छु, कविताको प्रसङ्गबाट कि सङ्गीत श्रोताले भन्नुहुन्छ दयाहाङ राईलाई सबैतिरबाट, दुवैतिरबाट खतरा छ, सबैतिरबाट खतरा छ। तपाईँलाई दयाहाङ राईलाई चाहिँ पुरानो दृष्टिकोणबाट पनि खतरा छ अनि नयाँ मुम्बैया शैलीबाट पनि खतरा छ, अनि यो दुवैतिरको खतराबाट चाहिँ दयाहाङ राई कसरी जोगिएला?
किनभने म आफ्नै बाटो मात्रै हेर्छु।
धन्यवाद, धेरै धन्यवाद। कार्यक्रम आयोजकले भनेअनुसारको कार्यक्रमको समय सकिएको छ। सबैजनालाई धन्यवाद।
यो गाउँको मान्छे सहर पसेपछि नफर्किँदो रहेछ माइती। तेरो खुट्टा काँधमा राखेर आराम गर त। ए विके,
हजुर।
यसो खिपेर लभ लेटर लेख्दैन त।
ल गजब भयो दाइ। दाइले जस पुरानो नोस्टाल्जियाहरू भन्नुभयो नि होइन?
हेलो, धन्यवाद दीपक सापकोटा अनि दयाहाङ राई। दीपक सापकोटा नयाँ पत्रिकामा अझै नयाँ भन्ने एउटा परिशिष्टाङ्क चलाउनुहुन्छ यसपालि। झन् नयाँ, झन् नयाँ, म चाहिँ अझै भन्नु मात्रै आउँदो रहेछ बुकमा। यसपालिको अङ्कमा ठ्याक्कै दयाहाङ राईकै स्टोरी आएको छ। त्यसमा एकदमै मिठो उहाँले आफ्नो फिल्म अनि आफ्नो अनुभवहरू बताइदिनु भयो, त्यसको लागि।